हेलो एभ्रिवान, नमस्ते, welcome my channel. म चाहिँ आज हाम्रो घोराइको चाहिँ सरी घोराइ दाङको, हाम्रो दाङको चाहिँ तुलसीपुर बजारमा चाहिँ काम विशेषले आएको बेलामा चाहिँ फर्किने क्रममा यो यहाँनिरबाट एकदमै राम्रो दृश्यहरू देखियो हैन। अनि त्यो भएको हुनाले चाहिँ यो दृश्यहरूलाई चाहिँ क्यामेरामा कैद गरौँ न भन्ने उद्देश्यले चाहिँ कैद गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ हैन? बिच बाटोमा म हिँड्दै गर्ने क्रममा देखिएका यो सुन्दर दृश्यहरूलाई चाहिँ क्यामेरामा कैद गर्दै म चाहिँ युट्युबमा अपलोड गर्नेछु। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला हैन, लाइक कमेन्टहरू सब्सक्राइबहरू गरिदिनु होला। यो चाहिँ हाम्रो दाङ भ्यालीको चाहिँ सिन हो हैन, यो एकदमै नेचुरल सिन हो। यो चाहिँ यस्तो हाम्रो प्राकृतिक सौन्दर्यताले चाहिँ भरिपूर्ण हाम्रो देशमा चाहिँ हामीले आफ्नो युट्युबहरूमा आफ्नो फेसबुकहरूमा हैन किन नहाल्ने, देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूले हेर्नुहुन्छ, त्यसै गरी विदेशीहरूले पनि हेर्नुहुन्छ हैन। हेरेर चाहिँ यस्तो प्राकृतिक यो सिनहरूको चाहिँ मजा लिनुहुन्छ हेरेर। त्यो भएको हुनाले चाहिँ मैले बनाइदिएको छु। कस्तो लाग्छ साथी हो है, यो तुलसीपुरबाट फर्किने क्रममा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले पनि यो खिचेको हो। र म अब अगाडि बढ्छु, अझै बिचबिचमा म देखिएका सिनहरू कैद गर्ने नै छु। म चाहिँ अहिले यो तुलसीपुर उपमहानगरपालिका अन्तर्गत नै पर्छ यो पनि, द्वारखोला भन्छ यो खोलाको नाम चाहिँ। यो द्वारखोलाको पुलमा छु। यो पुल एकदमै लामो छ। यो दाङ भ्यालीभित्रको चाहिँ पुलहरू मध्येको सबैभन्दा लामो हुनसक्छ सम्भवतः, ठ्याक्कै थाहा चाहिँ भएन मलाई पनि होइन, तर पुल एकदमै लामो भएको भन्नाले चाहिँ यो लामो नै होला। मैले चाहिँ अहिलेसम्म यो भ्यालीभित्र यात्रा गर्दाखेरि योभन्दा लामो पुल चाहिँ देखेको छैन। यो पुलबाट पनि दृश्यहरू एकदमै सुन्दर दृश्यहरू देखिन्छ। यो चाहिँ माथि यो रोल्पातिरको एरिया हो, यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर दृश्यहरू देखिएको छ। यसरी हामीले चाहिँ दृश्यहरू अवलोकन गर्न सक्छौँ। यसरी यो ठ्याक्कै यो द्वारखोलाको पुलको बिचौँ बिचमा उभिएर मैले चाहिँ यसरी भिडियो बनाउँदैछु। कति राम्रो देखिएको छ दृश्यहरू, एकदमै सुन्दर दृश्यहरू छ। रमाइलो लाग्यो मलाई चाहिँ, एकदमै मनमोहक नै लाग्यो। त्यही भएर पनि मैले रोकेर होइन बनाइदिइहालेको। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ यो हाम्रो दाङ भ्यालीको सिनहरू? धेरै जसो सिनहरू देखिँदो रहेछ, धेरै एरियाहरू, यो सबै एरिया त अब देखिने भएन, तर यो खुल्ला ठाउँ भएको हुनाले यहाँबाट चाहिँ यो चाहिँ यो पश्चिमको 10 दिनभित्रमा चाहिँ तोरीहरू यसरी चाहिँ खिचियो होइन। यो चाहिँ माथिपट्टि हाम्रो यो रोल्पातिरका डाँडाहरू एकदमै राम्रो देखिएको छ। मेरो घरतिर जाने, मेरो रोल्पाको घरतिर जाने बाटो सबैभन्दा हाम्रो भन्ज्याङ हुँदै म चाहिँ रोल्पातिर जान्छु। ठ्याक्कै देखिराखेको छ। अब मोबाइलमा चाहिँ अलिक त्यति क्लियर नआउन सक्छ। यसरी बाटो नै देखिन्छ, लाम्चे भन्ने ठाउँनिरको बाटो नै देखिन्छ। यसरी चाहिँ यो दृश्यहरू खिचियो। ल हेर्नुहोस् साथीहरू, म आएको बाटो चाहिँ यो भइहाल्यो। यो पश्चिमतिर यो तुलसीपुरबाट पूर्वतिर आउनु पर्यो यो भराइ आउनको लागि होइन। भराइ चाहिँ पूर्व पर्यो, तुलसीपुर चाहिँ पश्चिम पर्यो। अब चाहिँ म भराइ आइपुगेँ। अब मेरो घरतिर लाग्छु म। लाग्नुभन्दा पहिला चाहिँ यतापट्टि पनि यहाँनिरबाट पनि राम्रो दृश्यहरू देखिएको हुनाले चाहिँ मैले चाहिँ दृश्यहरू कैद गरेको। र यतापट्टि चाहिँ यो भराइ बजारहरू भइहाल्यो होइन। मेन बजार नदेखे पनि जस्तै बजार एरिया त्यही नै हो होइन। यो बजारभित्रपट्टि चाहिँ यो बजार भइहाल्यो। अहिले चाहिँ देखिएको चाहिँ यिनी अब भराइ बजारकै यो रतनपुर साइडका चाहिँ घरहरू हुन्। यस्तो छ। ल अब चाहिँ म भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ठ्याक्कै एकजना चाहिँ हाम्रो दाङकै